हेटौँडा बजारलाई हामीले बाइपासलाई अहिले 5 करोड रुपियाँ छुट्याएको छ। त्यसको टेन्डर भइसकेको छ। त्यो टेन्डर भएर डिपिआर भइरहेको छ। त्यो डिपिआर हुने बित्तिकै हामी खोलाको बाटोलाई एकदम व्यवस्थित बनाउँछौँ, राम्रो बनाउँछौँ, 4 लेनको बाटो। अहिलेलाई यो वर्ष हामी सकेसम्म यो राप्तीको पुलसम्म कम्प्लिट गर्ने र नेक्स्ट इयर चाहिँ उतातिर जाने भन्ने योजना छ। र त्यो भइसकेपछि हेटौँडाको बाटोलाई 16 मिटर कायम गर्ने गरी 4 लेनको बाटो, 16 मिटरभन्दा पनि 4 लेनको बाटो हेटौँडामा बनाउने, बजारमा 4 लेनको बाटो बनाएर त्यसलाई चाहिँ व्यापारिक मार्ग, सहरी मार्ग भन्ने, र जुन हाइवे भनेको छ हाइवे चाहिँ उताबाट लैजाने। त्यो चाहिँ नि सरकारसँग पनि धेरैपल्ट कुरा भइरहेको छ, उनीहरू लगानी गर्न पनि तयार छन्। हामीले डिपिआर गर्ने बित्तिकै तलको बाटोमा केन्द्र सरकारले पनि लगानी गर्छ र त्यो बाटो चाहिँ नि चौकी टोलदेखि चुरियामाईसम्म त्यो बाटो निक्लिन्छ, त्यसलाई चाहिँ हाइवेको रूपमा रूपान्तरण गर्ने, यो बाटोलाई चाहिँ नि 4 लेनको बाटो बनाउने भन्ने योजना छ।